राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर र राष्ट्रिय परीक्षा बोर्ड लहान कार्यालयका तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। आज मलाई यो हजुरहरूको सम्माननीय कार्यक्रममा बोलाइदिएर यतिका व्यक्तित्वहरूसँग मलाई परिचित हुने मौका दिनुभएकोमा प्याब्सन सिराहाका अध्यक्ष महेश चौधरीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यति सबैजनासँग परिचित हुने मौका दिनुभयो। म भर्खरै आइपुगेको छु। म सुदूरपश्चिम प्रदेश को प्रमुखको हैसियतमा कार्यरत थिएँ धनगढीमा र म भर्खरै आइपुगेको छु। र यहाँहरूले चाहिँ मलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। म अत्यन्त सरल, शान्त र सभ्य व्यक्तित्व हुँ र हामी सबै यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू हामी एकाडेमिक हौँ। हामी सबै यहाँ पढ्ने र पढ्ने होइन, हामी सबै पढाउने काम गर्छौँ। हामी सबै एकाडेमिक क्षेत्रका मान्छेहरू हौँ। यो अब बनाउने कुरा, मुलुक बनाउने कुरा हजुरहरूको हाम्रो हातमा छ। किनभने हामीभन्दा अर्को तल्लो लेभल धेरै तल छ। अनि हामी मध्यमवर्गीय परिवार पनि हौँ र हाम्रोभन्दा तल्लो वर्गले यो कुरा सोच्न सक्दैन जति हामी सोच्न सक्छौँ। हामी शिक्षालाई तेस्रो आँखा भन्छौँ। हामी शिक्षालाई तेस्रो आँखा भन्छौँ। दुईटा आँखा त हामीसँग छ, यसले देख्छ मात्र, तर भित्रको आँखाले चाहिँ हामी राम्रो नराम्रो, गरिब धनी, हजुरको चाहिँ खाल्डो पानी सब छुट्याउने भनेको हाम्रो फिलिङ्स दिने भनेको चाहिँ भित्रीको ज्ञान हो। त्यो शिक्षाले भरिपूर्ण गराउनेछ। त्यसकारण हामी यसलाई चाहिँ मध्यनजर गरौँ। हामीले यसलाई चाहिँ अब के भनौँ, यो शिक्षाको व्याख्या गरेर केही छैन, तर म प्याब्सनलाई के शुभकामना व्यक्त गर्छु भने हजुरहरू भनेको यो देशको ठुलो मेरुदण्ड हो। लगभग लगभग हजुरहरूले चाहिँ यो हजुरको चाहिँ हामी यहाँ स्कुल चलाउँदैनौँ यहाँ भन्यौँ भने हाम्रो चाहिँ देशको ठुलो हजुरको चाहिँ नोक्सान हुन जान्छ। हजुरहरूले चाहिँ लगभग लगभग हाम्रो 70% चाहिँ धान दिनुभएको छ विद्यार्थीहरू। त्यसमा पनि हाम्रो हजुरहरूकोमा आउने विद्यार्थीहरू भनेको हुने खानेको विद्यार्थीहरू हो र हुँदा खानेको छोराछोरीहरू चाहिँ लगभग नानी बाबुहरू चाहिँ सामुदायिक विद्यालयतिरै जानुहुन्छ। त्यसकारण हजुरहरूलाई म के आग्रह गर्छु भने कहिलेकाहीँ त्यो रिक्सा चलाउने, टेम्पो चलाउने मान्छेहरूले पनि म चाहिँ यो स्कुलमा पढाउन, निजी स्कुलमा पढाउन चाहन्छु भनेर उसलाई मन लाग्यो भने हजुरले एक्सेस गरिदिनु होला, उनीहरूलाई पनि उनीहरूको रहर पुरा गरिदिनु होला। गरिबको छोरा पनि राम्रो ठाउँमा पढ्न पायो भने हजुरले एउटा छात्रवृत्ति कोटा गरेर भए पनि त्यस्ता बच्चाहरूलाई पनि अध्ययन अध्यापन गराइदिनु होला। र अब हजुरहरूलाई सहयोग गर्ने यत्र शिक्षक हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, कर्मचारीहरू छन्, उनीहरूको सेवा सुरक्षाको व्यवस्था गरिदिनु होला कि म अवसर पायो भने उहाँहरू चाहिँ अर्को ठाउँ गइदिनुहुन्छ। तपाईँहरू धेरै वर्ष उहाँहरूलाई तालिम यता दिनुहुन्छ, फेरि राम्रो अवसर आयो भने उहाँहरू अन्त गइदिनुहुन्छ। त्यसकारण तपाईँहरूलाई अर्को व्यक्तित्व खडा गर्न हजुरहरूलाई समय लाग्छ। त्यसो भएपछि उहाँहरूलाई जति हजुरको स्कुलमा पढाउनुहुन्छ उहाँहरूको सेवा सुरक्षाको, पारिश्रमिकको व्यवस्था, सेवा सुरक्षाको ग्यारेन्टी नै गरिदिनु भयो भने पनि उहाँहरू ढुक्कसँग हजुरहरूको विद्यालयमा बसेर काम गर्न सक्नुहुन्छ। हजुरहरूको एजेन्डा यसतिर पनि निर्देशित होस् भन्ने म चाहन्छु। र हामी नेपालमा माध्यमिक तहसम्म 3 क्याटेगोरीको स्कुल पढाउँछौँ। एउटा संस्कृत धार पढाउँछौँ, एउटा साधारण हामी जो पढाइरहेका छौँ साधारण धार पढाउँछौँ र अर्को हजुरको चाहिँ प्राविधिक धार पढाउँछौँ। अब प्राविधिक धार चाहिँ अहिले सामुदायिक विद्यालयहरूलाई मात्रै दिएको छ। हामी एउटा स्कुल प्राविधिक धार चलेको स्कुललाई 45 लाख रुपियाँ दिन्छौँ, 5वटा टिचर, दुईटा हजुरको चाहिँ कर्मचारी, कार्यालय सहयोगी, हाम्रो ठुलो लगानी छ प्राविधिक धार चलेका स्कुलहरूमा, तर नतिजा त्यति राम्रो छैन। अहिले कस्तो आयो नतिजा? 45% 46%को हाराहारीमा मुलुकको नतिजा आयो। त्यसमा सामुदायिक विद्यालयहरूको नतिजा हजुरको चाहिँ 19% थियो, बाँकी सबै तपाईँहरूले धान दिएको नतिजाले त्यो 47% पुग्यो। त्यो नतिजा हजुरहरूले धान दिएर त्यहाँ पुग्यो, तर 50% बिलो रिजल्टलाई हामी अझै पनि राम्रो रिजल्ट मान्दैनौँ। 50% माथि नै जानुपर्छ नतिजा, राष्ट्रिय नतिजा हाम्रो 50% माथि नै पुगेको हुनुपर्छ। र प्राविधिक धार निजीले किन नचलाउने भनेर हजुरहरूको आँखा किन नखुलेको हो? मैले कुरै बुझेको छैन क्या। हजुरहरूले पनि त निजी विद्यालयमा प्राविधिक धार चलाउन सक्नुहुन्छ नि त, खोल्नु न।
राष्ट्रलाई गएर धकधकाउनु पर्यो नि त हजुरहरूले। सरकारको नीति चाहिँ हजुरको चाहिँ 70% र 30% छ। 70% चाहिँ प्राविधिक चलाउने, 30% साधारण चलाउने भनेर। खोइ हजुरहरूको अहिलेसम्मको एजेन्डा काहीँ पनि देख्दिनँ म। तपाईँहरूको केन्द्रीय भेला थियो अस्ति धनगढीमा, त्यहाँ पनि यो कुरा आउँदैन। कहीँ जान्छु कहीँ आउँदै आउँदैन। खालि हजुरलाई के छ, हाम्रो विद्यालय त गुठीमा पो जाने हो कि, राष्ट्रले बेकारमा हामीलाई लन्ठा दिइरहेछ। केही पनि गर्दैन तपाईँहरूलाई, गुठीमा कसैले पनि लाँदैन। तपाईँहरूको पैसा खर्च गर्ने, तपाईँहरू 100% लगानी गर्ने, अनि तपाईँहरूलाई गुठीमा जाऊ भनेर के अरे चाहिँ हजुरहरू जोगी बनेर हिँड्ने हो र बाटोमा? गर्दैन त्यो काम। पछि सर्यो सरकार। तर तपाईँहरूले हामी पनि प्राविधिक धार चलाउनु पर्छ भनेर जानु पर्यो क्या सर। तपाईँहरू बलियो त हुनु पर्यो नि त। खोइ कहीँ सुन्छु कहीँ आउनुहुन्न तपाईँहरू। कि त्यतापट्टि हजुरहरूले हेरेकै छैन कि, हाम्रो पाठ्यक्रम देखेकै छैन कि, ग्रिड हेरेकै छैन कि, के हो त कुरो? क्लियर हुनु होला है। मैले हजुरहरूलाई सम्झना मात्रै गरिदिएको, हेर्ने हजुरहरूको काम हो, चलाउने हजुरहरूको काम हो। अब हजुरहरूलाई जनगुनासो छ, हजुरहरूकोमा गुनासो आउँछ नि त, सुन्छु नि म, ए यिनीहरू शोषण गर्छन्, यिनीहरू त माफिया हो भन्छ तपाईँहरूलाई। तपाईँहरूले एउटा गाडी चढेको पनि राम्रोसँग देख्न सक्दैन यो अब जनताहरूले, हो कि होइन भन्नु न, मनमा त लागेको छ नि यो कुरो। तर तपाईँहरूले कति मेहनत गर्नु भनेको भएको छ भन्ने कुरा उनीहरू महसुस गर्दैन। किन महसुस गर्दैन त उनीहरू भन्दा हजुरहरूले के चाहिँ गरिदिनु पर्यो भने नि, यदि नसक्ने विद्यार्थी हो, साँच्चै नसक्ने विद्यार्थी हो भने उसलाई हजुरहरूले चाहिँ निःशुल्क पढाइदिनु पर्यो क्या सर। कोटा तोकेरै भए पनि पढाइदिनु पर्यो। हजुरहरू त चिन्नुहुन्छ स्थानीय क्षेत्रको यो गरिब हो, यो पढ्न सक्ने हो, यो होइन, त्यति चाहिँ हजुरहरूले गरिदिनु पर्यो। सम्मान लिनलाई हजुरहरूले त्यति चाहिँ गरिदिनुपर्छ। स्थानीय क्षेत्रका मान्छेहरूलाई हजुरहरूले चाहिँ लिनुपर्छ, साथ लिनै पर्छ। पढ्न रहर गर्ने मान्छेलाई पढाइदिनुपर्छ सर। केही जाँदैन क्या सर, त्यति गर्नलाई केही जाँदैन। दुई पैसा कमाऊ, दुई पैसा सहयोग गरौँ, के छ त? यति गरिदिनु होला। म हात जोडेर बिन्ती गर्छु हजुरसँग, जहाँ जाँदा पनि यो कुरा म भन्छु, यति चाहिँ गरिदिनु होला। तपाईँहरूलाई यो ब्लेम, यो लागेको आरोप त्यस पछाडि कम हुँदै जानेछ भन्ने मलाई लाग्छ। पहिलोचोटि आएको छु, यति मिठो गुलाबको फुल दिनुभएको छ। यो गुलाबको फुलले मलाई प्रेम गर्न सिकाइरहेछ तपाईँहरूको सङ्गठनले, प्याप्सनले। मसँग प्रेम छ यो संस्थाप्रति। मैले धेरै तपाईँहरूका साथी सङ्गतिहरूसँग काठमाडौँ बसेर लामो समयसम्म मैले सेवा दिएको छु। सेवा दिने विषयमा मेरो कुनै कन्जुसाइ रहने छैन यहाँहरूप्रति, कुनै धोकाधडी हुने छैन मसँग। तपाईँहरूको पूर्वाधार पुगेको हुनुपर्छ। पूर्वाधार पुगेपछि पाउने हजुरहरूले चाहिँ सम्पूर्ण सुविधाहरू पाउनुहुनेछ। त्यसमा केही हजुरहरूले चाहिँ राख्नुपर्ने छैन। मेरो घर यहीँ झापा हो। पूर्व मेची पश्चिम महाकालीदेखि 75 जिल्ला घुमिसकेँ म। तर हाम्रो मधेस तराई जतिको राम्रो र सुन्दर सहज जिन्दगी काहीँ पनि भेटेन मैले। अब यो ठाउँलाई फलाउने फुलाउने हामी एकाडेमिक क्षेत्रका मान्छेले नै हो, यसलाई मनन गर्नुहोला। सङ्गठनमा काम गर्ने दखल मान्छे चाहिन्छ। हाम्रो मान्छे होइन, राम्रो मान्छे चुन्नु होला। मेरो शुभकामना छ। काम गर्न सक्ने दक्ष र लबिङ गर्न सक्ने, राष्ट्रलाई टेवा दिन सक्ने मान्छे चयन गर्नुहोला। कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। मैले खोटाङमा एउटा कार्यक्रममा जानुपर्ने भएको हुँदा मैले अरूको पालो हुँदाहुँदै पनि मैले अगाडि नै टाइम माग्नु पर्यो, यसको लागि क्षमा याचना गर्दै यहाँहरूसँग राष्ट्रिय परीक्षा बोर्डको न्यानो अभिवादन टक्राउँदै पुनः यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।